तोड्दै हुन्छ, आशै मार्दै हुन्छ। यही आजै हो देश बचाउन मिल्ने, यही बेला हो देश बचाउन मिल्ने।
उनी हुन् मिराज ढुङ्गाना। उनको सक्रियताका कारण मिराज ढुङ्गाना जेनजी प्रोटेस्टपछि एकदमै चर्चामा आएका छन्। जेनजी प्रोटेस्टको एकदमै इम्पोर्टेन्ट पात्र मिराज ढुङ्गाना थिए। करप्सन, नेपोटिजम र अकाउन्टेबिलिटीको अभावबाट दिक्क परेका जेनजीहरूलाई अनग्राउन्ड लिएर आउनमा उनले एउटा ठुलो रोल खेलेका थिए। प्रोटेस्टभन्दा अगाडि धेरैले उनको नाम सुनेका थिएनन्। अक्टोबर 18मा एभरेस्ट होटेलमा भएको प्रेस कन्फरेन्समा उनले आफूले एउटा नयाँ पार्टी बनाउने योजना बनाएको भनेर अनाउन्स गरेका थिए। बट त्यसभन्दा केही दिन अगाडि नै उनले पोलिटिक्समा कदम नराख्ने भनेर आफ्नो इन्स्टाग्राम मार्फत प्रष्ट गरेका थिए। सो को हुन् त मिराज ढुङ्गाना, जानौँ आजको यो नयाँ भिडियोमा। So before diving into the main part of the video, let's talk a bit about his childhood and the things that are not related to politics. 24 वर्षीय मिराज ढुङ्गानाको जन्म मकवानपुरमा भएको थियो र पछि गएर उनी भक्तपुरमा बेस्ड छन्। मिराज ढुङ्गानाले म्यानेजमेन्टमा मास्टर्स गरेका छन् र उनको दले दाई भन्ने एउटा रियल इस्टेट प्लेटफर्म पनि छ। सो सेप्टेम्बर 4, 2025मा देशभरि नै सोसियल मिडियामा ब्यान लाग्यो। यो घटनाले पछि गएर जे निम्त्याउनेवाला थियो त्यसको बारेमा कसैले पनि सोचेको थिएन होला। जब अनइम्प्लोइमेन्ट रेट 20%तिर थियो, देशको इकोनोमी एकदमै नाजुक अवस्थामा थियो र करप्सन केसेसहरू अब जहिले सुनिने जस्तो नर्मल लाग्न थालिसकेको थियो। त्यो बेला सोसियल मिडिया ब्यानले एउटा आगोमा घिउ थपिदियो। इन रिस्पोन्स प्रोटेस्टको लागि माग जुन जुन मिडियाहरू बाँकी थियो त्यो सबमा स्प्रेड हुन थाल्यो। मेनली प्रोटेस्टको बारेमा चर्चा ठुलो रूपमा डिस्कर्डमा भएको थियो। अरू सोसियल मिडियाको विकल्पमा बाँकी रहेका मिडियाको मार्फत अर्गनाइज गराउने मिराज ढुङ्गाना नै भएको भनिन्छ। उनले आफ्नो अनलाइन क्याम्पेनको मार्फत नेपाली जेनजीहरूलाई प्रोटेस्टको निम्ति ग्यादर हुन पनि अनुरोध गरेका थिए र प्रोटेस्ट अरू पोलिटिकल अपर्च्युनिस्टहरूबाट हाइजेक हुन सक्ने पनि बताएका थिए र त्यसको लागि सावधान रहनुपर्ने भनेर पनि बताएका थिए।
आफै I was involved in active politics र यस्तो प्रोटेस्ट गर्दाखेरि के कुरा चाहिँ आउन सक्छ भन्दाखेरि अब अहिले धेरै हामीले देख्ने ठुलो पार्टीहरू भने एमाले, काङ्ग्रेस के केहरू छन् होइन, तर त्यो बाहेक ग्राउन्ड लेभलबाट चाहिँ निस्किन थालेको चाहिँ त्यो अन्डरडग पार्टिजहरू पनि हुन्छ र तिनीहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि यो चाहिँ हामी लिड गर्छौँ भन्न सक्छ। त्यसमा चाहिँ आफ्नै उनीहरूको चाहिँ सेल्फ इन्ट्रेस्ट जोडिएको हुन्छ।
जसरी प्रोटेस्टको लागि मोमेन्टम बन्दै थियो, मिराज र सुदन गुरुङको सोच मिलेको जस्तो देखिन सक्थ्यो। हामी नेपालका फाउन्डर सुदन गुरुङले 2015को अर्थक्वेकदेखि नै सोसल वर्कमा सक्रिय रहिरहेका छन्। सुदन गुरुङको बारेमा हामीले एउटा डिटेल्ड भिडियो बनाइसक्यौँ र यो भिडियो पछि त्यो भिडियो चेक गर्न पक्कै पनि नबिर्सिनु होला। मिराज ढुङ्गानाको त्यो अर्गनाइजिङ एफोर्ट्सका कारण मिराज ढुङ्गाना सुदन गुरुङको कन्ट्याक्टमा आए। सेप्टेम्बर 8 र 9 को प्रोटेस्टभन्दा अगाडि नै मिराज ढुङ्गाना र उनको टिम दुर्गा प्रसाईलाई भेटेर प्रोटेस्टमा कुनै पनि भूमिका नखेल्न अनुरोध गरेर आइसकेका थिए। बट दुर्गा प्रसाईको पोस्टले अलि कन्ट्रोभर्सी बनायो।
यो बेलुका भेटेर हामीले निवेदन गरेर तपाईँ प्लिज नआइदिनुहोस्, हामीले जो जोसँग भेट्न पायौँ तपाईँ हाम्रोमा इन्फिल्ट्रेट गर्न नआउनुहोस् भनेर भन्न गएको। अब उहाँले चाहिँ यस्तो लेखिदिनु भएछ है। अब अहिले भर्खर भेट्ने र अहिले भर्खर विरोध गर्ने त होइन हामी। Politics is a dirty game भन्ने चाहिँ यहीँबाट थाहा भयो। हामी त बच्चै हुँ नि उहाँको अगाडि। हामीले त खालि एकदम नेक भावनाले ल देशको लागि केही गर्दैछौँ, प्लिज इन्टरफियर नगरिदिनु होला भनेको थिएँ। अब यो क्याप्सनमा चाहिँ के के रहेछ, अब यो यही दुःख लाग्छ, यस्तै हुन्छ राम्रो गर्न खोज्दाखेरि पनि। अब सिजन्ड प्लेयर्सहरूले चाहिँ यस्तो खतरनाक चाल चल्दिँदो रहेछन्।
So let's not talk about the protest for now. हामीले पहिला नै धेरै नै कन्टेन्ट बनाइसक्यौँ यो टपिकको बारेमा। मिराज ढुङ्गानाले सुरु गरेको मुभमेन्ट टु एजेन्डा मुभमेन्टले उनीहरूको मागलाई प्रष्ट पार्छ। 4 वर्षको सरकार for stability and accountability and कुनै पनि गठबन्धन सरकार नहुने र directly elected prime minister. So October 18मा Everest होटेलमा भएको प्रेस कन्फरेन्समा मिराज ढुङ्गाना र उनको टिमले नयाँ पार्टीको प्लानिङ भइरहेको भनेर अनाउन्स गरेका थिए। बट जबसम्म उनीहरूको डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको माग पुरा हुँदैन तबसम्म उनीहरूले इलेक्सन नलड्ने भनेर बताएका छन्। मिराज ढुङ्गाना, सुदन गुरुङ जस्ता यङ फिगरहरूबाट अहिले देशले धेरै आशा राखेको छ र के हुनेवाला छ त्यो चाहिँ इलेक्सनले नै बताउनेवाला छ। आजको लागि यति नै। I'm Pratik and you watching The Exposure.